ऐतिहासिक मकवानपुर गढी दरबार जाने बाटो यता। ऐतिहासिक मकवानपुर गढी दरबार, पुर्खाको गौरव, हाम्रो गौरव। कन्टेनर चाहिँ यहाँ छ, एउटा कन्टेनर अगाडि टुस्स। ऐतिहासिक मकवानपुर गढी, मकवानपुर गढी 2। गढी दरबार चाहिँ यहाँ छ है। यहाँबाट सट्ट यसरी भित्र गढीको अलि माथिल्लो भेगबाट गरेको। यो चाहिँ पहिला पहिला तोप हान्ने ठाउँ हो रे होइन। यहाँबाट चाहिँ त्यस्तो
Find the real me. So let's go. Seize the feeling. 'Cause you know it's time for the meaning. Now we show we're coming to win it. It's me, it's me, it's me, it's real me. It's me, it's me, it's real me. It's me, it's me, it's real me. It's me, it's me.
हामी घुम्दैछौँ है, घुम्दैछौँ, अझै पनि गढी घुम्दैछौँ, गढी घुम्दै। झन्डा फरफराइरह है यहाँ चाहिँ। घाम हावा आइसकेपछि ड्रोन माथि पनि गएन, दायाँ बायाँ पनि गएन, थोरै मात्रै खिच्न पाएँ। त्यस्तो सफा गरेको होइन, भर्खर भर्खर माथि माथि अझै यो काठसाठ हाल्दै रहेछ। दरबारको लगभग लगभग घुमाइ हाम्रो अन्तिम अन्तिम भइसक्यो है। गढी मकवानपुर गढी, पहिला मकवानपुर उपत्यका कब्जा गर्नै पर्छ भनेर चाहिँ त्यो बेलामा चाहिँ स्थापना गरेर यहाँबाट समस्या चाहिँ के हुन्छ भने ग्रुप फोटो खिच्न पऱ्यो भने चाहिँ फोटो खिचिदिने मान्छे हुँदैन। हेलो हेलो, नमस्कार हजुर, के छ खबर तपाईँहरूको? आरामै हुनुहुन्छ? मेरो पनि कुरो गर्नुहुन्छ भने अहिलेसम्मलाई आराम कुशल छु, ठिकठाक छु। त्यही भएको कारणले गर्दाखेरि नै तपाईँहरूले यो भिडियो हेर्न नपाउनु भएको छ, नत्र भने त कहाँ भिडियो हेर्न पाउनु र होइन। जे होस्, मेरो अवस्थाको कुरो गरिहालेँ, अब भनेको यात्राको कुरो गरौँ। मेरो यात्रा भनेको अहिले चाहिँ हेटौँडा जाँदैछु। अब हेटौँडा जाने बाटो, यो बाटो जुन कान्ति राजपथको यात्रा गरिसकेपछि भनेको मकवानपुर गढी हेर्नै पर्यो भन्ने प्लानले चाहिँ मकवानपुर गढी जाँदैछु। तपाईँहरूले यो भिडियोमा चाहिँ मेरो मकवानपुर गढी स्पेसल भिडियो देख्न सक्नुहुन्छ। काठमाडौँदेखिको यात्राको भिडियो चाहिँ यसमा हालिनँ, त्यही भएको भएर मकवानपुर गढी चाहिँ हेटौँडा आसपासमा रहेको एउटा पर्यटकीय स्थल पनि हो। ढुङ्गे गढी चाहिँ यता रहेछ। अब ढुङ्गे गढी गइएन, हामी चाहिँ बाटैमा पर्ने भएको भएर देखिरहेको भएको भएर हामी चाहिँ मकवानपुर गढी चाहिँ जान्छौँ। जे होस्, भिडियो अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला है त हजुर। हो ल, मकवानपुर गढी आइयो, ऐतिहासिक मकवानपुर गढी दरबार जाने बाटो यता। ल हामी चाहिँ टक्क मकवानपुर गढीतिर सर्र लाग्छौँ। बाइक अलि माथिसम्म त बाइकै जान्छ, अनि त्यसपछि चाहिँ हिँड्न पर्छ गढीमा। पहिला पनि हामी एक दुईचोटि त गइसकेको, त्यही पनि बाटो परेको बेला फेरि छिरौँ न के जान्छ र भनेर चाहिँ यता लागेको। ऐतिहासिक मकवानपुर गढी दरबार, पुर्खाको गौरव, हाम्रो गौरव, ऐतिहासिक मकवानपुर गढी दरबार, हार्दिक स्वागत छ मकवानपुर गढी गाउँपालिका 2 गढी दरबार। ल गढी दरबार ट्याक्क अब गेटबाट चाहिँ अगाडि छिरेको अवस्था। पहिला पहिला त यहाँ टिकट सिस्टम थियो जस्तो लाग्थ्यो, अहिले छ कि छैन थाहा छैन, कि माथि नै बसिरहेको किन के थाहा। जे होस् ठिक छ, केही छैन, माथि र छैन, माथि नै लेखौँ ल, केही छैन। अब यसरी ट्याक्क ट्याक्क यसरी सिँढी चढेर चाहिँ हाम्रो यात्रा सुरु हुन्छ। हाम्रो उहाँ छोटा डन बम भएर पड्केर रिसाइरहेको छ। खै यता हेर त, यता हेर, ए हाँसिरहेको रहेछ अहिले त, अहिले त पुरै रिसाइरहेको थियो।
कृपया हात्तीमाथि नचढ्नु होला। ल हात्ती चाहिँ हुनुहुन्न तर एउटा दाँत त भाँचिसकेको छ नि क्या हो यार, के एउटा सिङ्गल दाँतेवाला हात्ती हो यो। यसपालिको मेरो भ्लगको कन्टेनर चाहिँ यहाँ छ। एउटा कन्टेनर अगाडि ठुस्स पर अगाडि हिँड्दा एउटा कन्टेनर यहाँ छ, बेला बेला ठुस्स ठुस्स पर्ने कन्टेन्ट। अब म त के सधैँ खुसी हुने मान्छे हो, सधैँ रैलै गर्ने हो।
को यो चाहिँ यहाँ छैन।
अब के ठुस्स हुनु, रैलो गरेर मेरो भ्लग चल्ने होइन नचल्ने होइन, त्यही पनि कहिले खुसी चाहिँ ए खुसी भन्न आएछ झुक्किहाल्छ क्या, कहिले दुखी हुन्न। यता यो मूर्ति के को हो? यो मूर्ति बनाउनै बाँकी रहेछ। अनि यो मान्छेहरू बस्नलाई बाटो त यो सिँढी सिँढी बनाइदिएको दामी छ। अनि अब यसो घुम्न आउने यताउति गर्नलाई चाहिँ यस्तो यो के भन्छ यो बस्ने ठाउँहरू चाहिँ यो ढलानबाटै बनाएको छ क्या, भन्नु खोजेको के भन्छ यो बस्नेलाई यो फलाम होइन ढलान गरेर बनाएको। यता पनि एउटा मूर्ति बाँकी रहेछ, यो नि उद्घाटन गर्ने बाँकी रहेछ। गढी चाहिँ मेन ऊ यहाँबाट भित्रपट्टि हो होइन, मान्छे आउँदो रहेछन्, ऊ अलिअलि छन्। अब हामी टक्कै यहाँ यसरी सर अगाडि लागेर गढीभित्र छिरिसकेपछि भनेको चाहिँ अनि के हुन्छ, ए फोटो खिच्न पऱ्यो नि त, अनि मेकअप गर्नु पऱ्यो अलि राम्रोसँग, थाहा नै रहन्छ।
मेकअप गर्दैछ।
अब यस्ता यस्ता त छन्। ल गढी दरबारको यो चाहिँ बाहिरीपट्टि एरियाको भाग हो है। मकवानपुर गढी र नेपाली सेना सम्बन्ध। तर यो चाहिँ घामको कारणले टल्किएर चाहिँ खासै नदेखेला जस्तो, इनकेस देख्नुभयो भने पढ्नु होला, धेरै लामो छ, मैले चाहिँ पढिनँ है। ऐतिहासिक मकवानपुर गढी, मकवानपुर गढी 2। ल यहाँ सर यसरी छिरेपछि चाहिँ गढीभित्र छिरिन्छ है। वंशगोपाल मन्दिर, ऐतिहासिक मकवानपुर गढीको संक्षिप्त परिचय इनकेस केही गरी। ल यसरी नै हेर्नुहोस् है, सर लाएर पज गरेर पढ्नु होला। अब अङ्ग्रेजीमा पढ्नेले यता पढ्नु होला है। के भने आफूलाई त अङ्ग्रेजी आउँदैन, नेपाली त बल्ल बल्ल पढ्न जानेको है। यो यतापट्टि ब्याक साइडको यो गढी चाहिँ खास पछि फेरि बनाएको जीर्णोद्धार गरेर चाहिँ भत्का थियो एकलट। ए अब गढी दरबार चाहिँ यहाँ छ है। यहाँबाट सट्ट यसरी भित्र छिरिसकेपछि यो गढी है, यता गढी, अनि फेरि यता गढी, कता गयो खै, यता पनि गढी, खाली ठाउँ नै आउँदो रहेछ। फेरि यता यता निक्लिने बाटो छ क्या हो जस्तो। ऊ बेलामा बुढाहरूले बनाउनु चाहिँ खतरा बनाएको यार, त्यो ढुङ्गाहरू नि दामी दामी छ है। ल यताबाट गएर अब यहाँबाट बाहिर निक्लिन पायो। ल यो गढीको अलि माथिल्लो भेगबाट गरेको यो ध्वजा चाहिँ किन राखेको हो? ए भगवान्लाई चढाएको हो। यो चाहिँ पहिल्यैदेखि थियो गढी दरबार, पहिला भन्दा सबै पहिल्यै थियो। तर के थियो भने यतापट्टि साइडको चाहिँ यो पहिला भत्किया थियो, अहिले चाहिँ त्यसलाई जीर्णोद्धार गराएर चाहिँ भन्नु खोजेको सेम यही ढाँचामा छ क्या, त्यो पनि यताको जस्तो त्यताको पनि सेम छ। त्यो चाहिँ म पछि देखाउँछु। अब हामी चाहिँ यताबाट माथि माथि साइडबाट चाहिँ सर एक राउन्ड मार्छौँ, अनि त्यसपछि सम्भव भएसम्म एउटा सानो ड्रोन फुटेज चाहिँ लिख्छु, हेरौँ के हुन्छ। यो चाहिँ पहिला पहिला तोप हान्ने ठाउँ हो रे होइन। यहाँबाट चाहिँ त्यस्तो यहाँबाट ढुङ्गा गुल्टाउने, बाजेहरूले ढुङ्गा गुल्टाउने, तोप हान्ने, के के गर्ने यताबाट यसरी गर्थे अरे होइन। अनि यताबाट यस्तो थियो, यहाँबाट उता खौलो हुन्छ नि त, हो त्यो खौलो भइसकेपछि त्यसरी गर्थे अरे। अहिलेलाई हामीलाई घुम्नलाई भएको छ जे भए पनि, तर यो गढी पनि राम्रै छ। मेरो पहिलाको एउटा अमरगढी किल्ला भन्ने एउटा हेर्नु भएको छैन, त्यो हेर्नु भएको छैन भने चाहिँ त्यो हेर्नु होला। त्यो अमरगढी किल्ला झन् योभन्दा झन् दामी छ है। अब यतापट्टि साइडबाट हेर्दाखेरि चाहिँ ट्याक्क लाएर यो यता साइड भयो, यो पल्लोपट्टिको गढी दरबार यता भयो, पल्लोपट्टिको रेट्रोफिटिङ या पुनर्निर्माण पुनः गरेको हो त्यो चाहिँ।
है। झन्डा मजाले फरफराइरहेको छ त्यहाँ। ल हेर्नुहोस्, यो चाहिँ गढी, मकवानपुर गढीमा फुलेको फुल। हामी चाहिँ यसलाई पहेँलो फुल कि के भनेर भन्थ्यौँ होइन। यो चाहिँ जन्डिस भएको बेलामा यसको यो पात चाहिँ पेलेर खायो भने चाहिँ ठिक हुन्छ भन्थ्यौँ, तर के हो कसो हो मैले कुरो थाहा छैन। तर पनि फुल चाहिँ राम्रो छ। ल हेर्नुहोस्, हामी घुम्दैछौँ है, घुम्दैछौँ, अझै पनि गढी घुम्दैछौँ। गढी घुमेर सकेको छैन। गढीमा टिकटक बनाउने चलिरहेको छ त्यहाँ चाहिँ झन्डा मुनि ट्याक्क लाएर। यो रमाइलो छ, मान्छे चाहिँ तर कम रहेछ अहिले होइन। हेर्नुहोस्, यो पुरानो जे थियो एज it is त्यही भयो। बिचमा एउटा मन्दिर छ, त्यो उतापट्टिको चाहिँ पुनर्निर्माण गरेको है। ल झन्डा फरफराइरह है यहाँ चाहिँ घामको अगाडि। यो भर्खर पुनर्निर्माण भन्नाले यो के भन्छ, पुनः बनाएको भएर चाहिँ अझै सामानहरू यत्तिकै रहेछ, त्यत्तिकै पुरै त्यो मान्छे हेर्न ओर्नलाई चाहिँ खासै त्यति राम्रो जस्तो देखिने जस्तो चाहिँ छैन है। अब यहाँबाट मैले अघि ड्रोन उडाएको है, लास्ट हावा आउँदो रहेछ। हावा आइसकेपछि ड्रोन माथि पनि गएन, दायाँ बायाँ पनि गएन, थोरै मात्रै खिच्न पाएँ। त्यस्तो मजाले खिच्दै खिचिँदै खिचेन, किनभने ड्रोन हावामा सानो छ नि त, अनि हावामा राम्रोसँग टिकेन, हावाले गर्दा ड्रोन उडाउनलाई चाहिँ कामै लागेन। ठिकै छ, केही छैन है। यो तोप हान्ने ठाउँ यो पनि है, यो बाहिरको भाग यो भयो। हामी यो बाहिरको भाग त घुम्दैन, यहीँबाट हेर्छौँ सर लाएर यता यता हुँदैछ। भित्रको भाग भनेको त यही भइहाल्यो। ल हेर्नुहोस्, सिद्धेश्वर महादेव मन्दिर, जय भोले। महादेवलाई अबिर चढ्दैन भन्छन्, फेरि यहाँ चाहिँ अबिर चढा। ले यतातिर यो बन्दै गरेको होला है, सफा गरेको होइन, भर्खर भर्खर माथि माथि अझै यो काठसाठ हाल्दै रहेछ। यता यता पनि निक्लिन्छ, निक्लिने यहाँबाट यसरी निक्लिने हो, यतातिर यताबाट गढी दरबारको लगभग लगभग घुमाइ हाम्रो अन्तिम अन्तिम भइसक्यो है। गढी मकवानपुर गढी बिचको मन्दिर, त्यसपछि दायाँ र बायाँ यो गढी। यो गढी चाहिँ खास हाम्रा पुर्खाहरूले उहिले उहिलेको राजाहरूले चाहिँ अरू दुश्मन ढाल्नको लागि चाहिँ डाँडा डाँडामा चाहिँ यस्तो बस्ने ठाउँहरू बनाउँथे अरे। अनि त्यो डाँडा डाँडामा भयो भने चाहिँ अब ऊ बेलामा चाहिँ तोप गोला बारुद केही केही नहुने नि त। अनि त्यो भइसकेपछि चाहिँ यहाँबाट केही सिप लागेन भने ढुङ्गो गुडाएर भए पनि दुश्मनलाई चाहिँ परास्त गर्थे अरे होइन। विशेष गरी अङ्ग्रेजहरूसँग लड्नको लागि चाहिँ यो गढीहरूको स्थापना गरिएको थियो अरे पहिला चाहिँ। अनि यो गढी चाहिँ पृथ्वीनारायण शाहले चाहिँ काठमाडौँ उपत्यकालाई चाहिँ कब्जा गर्नको लागि चाहिँ पहिला मकवानपुर उपत्यका कब्जा गर्नै पर्छ भनेर चाहिँ त्यो बेलामा चाहिँ स्थापना गरेर यहाँबाट मकवानपुर राज्य के भन्छ कब्जा गरिसकेपछि अनि यहाँबाट चाहिँ पछि चाहिँ काठमाडौँ उपत्यका गएर चाहिँ राज्य गरेको भन्ने बुझिन्छ। मकवानपुर गढी चाहिँ अहिले चाहिँ एकदमै मान्छे कम रहेछ खै। अब आज यो बिदाको दिन नपरेको भएर हुन पनि सक्छ, अथवा मान्छे नै कम आउनु थाल्यो। नत्र कुनै समयमा चाहिँ यहाँ पिकनिक गर्ने अथवा घुम्नै आउने मान्छेहरू पनि टनाटन हुन्थ्यो। आज चाहिँ कम कमै रहेछ, ठिकै छ, केही छैन। कम भयो भने पनि हामीलाई पनि सजिलै, भिडभाड कम हुन्छ, घुम्नलाई अलि रमाइलो हुन्छ, फोटो आनन्दले खिच्न पाइन्छ होइन। त्यो भएर नि हो। अर्को समस्या चाहिँ के हुन्छ भने ग्रुप फोटो खिच्न पऱ्यो भने चाहिँ फोटो खिचिदिने मान्छे हुँदैन, त्यो पनि ठिकै हो, केही छैन। अब हामी यहाँको सर र घुमघामपछि चाहिँ यहाँबाट निक्लेको अवस्था। हाम्रो गृहमन्त्री यहाँ हुनुहुन्छ, सानो केएसके भ्लग, जुनियर केएसके भ्लगको उहाँ छ, ड्रोन लिएरै हिँड्दा छ।
मान्छे आउँदैछन्।
आज मलाई ड्रोनले पनि धोका दियो यहाँको मकवानपुर गढीमा। जो सोचे जस्तो भिडियो हान्न पाइएन, तर पनि भिडियो त हानेछु अलिअलि, हेर्नुभयो होला होइन। मकवानपुर गढीको घुमघाम सकियो है त। खासै केही चेन्ज भएर हिँड्छ। म यो न अघिल्लोचोटि आउनु र अहिले म अहिलेकोमा अहिले अलिकति चेन्ज चाहिँ दुईवटा गढी मध्ये एउटा गढी चाहिँ पहिला पुरै बिग्रेको थियो, अहिले चाहिँ हल्का मेन्टेन मर्मत सम्भार गरेर चाहिँ पुनर्निर्माण गरेको रहेछ। सेम पुरानै डिजाइनमा चाहिँ, अरू त खासै केही रहन्छ, ठिकै छ। अब यहाँ सरर घुम्यो, यहाँबाट अब हाम्रो यात्रा भनेको अगाडि बढ्यो। लु हजुर, अब यो भिडियो पनि यहीँसम्मको लागि, स्पेसल्ली मकवानपुर गढीको मात्रै भिडियो बनाएँ, छोटो भए पनि लामो भए पनि जस्तो भए पनि, जे होस्, सोचे जस्तो राम्रो भए पनि नभए पनि भिडियो चाहिँ अपलोड गरेरै छोडिन्छ। यतिखेरसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने पनि मेरो भिडियोहरू कस्तो लाग्छ यसो कमेन्ट गर्न नबिर्सिनु होला है त। हजुर, अब तपाईँ हाम्रो भेट अर्को नयाँ भिडियोमा है त।